नमस्कार। आज बिहान टिकापुर बजारमा यो चाहिँ 10 देखि 13 वर्षको बिच उमेर रहेका अन्दाजी वर्षका बच्चाहरू दुईटा भिख मागिरहेको अवस्थामा फेला परेको छ। यिनीहरूसँग यो यस्तो खालको डकुमेन्ट फेला परेको छ। नेपाल सरकार गृह मन्त्रालय जिल्ला प्रशासन कार्यालय कञ्चनपुर भनेको छ। यो फोटोकपीहरू यस्तो लेमिनेसन गरेर राखेको छ। तीसँगै यसको चाहिँ यसरी दुईटा बच्चाको यो डकुमेन्ट राखेको छ।
चली था, भूख लगी तो
अनि यसरी यो डकुमेन्ट छ। अनि यिनीहरूलाई त्यसले यिनीहरूको आधार कार्डहरू यस्तो खालको आधार कार्ड यिनीहरूको अभिभावकले यस्तो आधार कार्डहरू यिनीहरूले अभिभावक हुँ भनेर आधार कार्ड इन्डियाबाट मगाएका छन्। नेपालको डकुमेन्ट बनाएर यो घर चाहिँ यसरी टेकराज पाण्डे भनेर गलत प्रमाणका साथ यसरी जम्मा गरेको छ। यो हेर्नुहोस्, यिनीहरूले चाहिँ यो बनाउने कसरी यिनीहरू डकुमेन्ट बनाए, कसरी भिख मागे अनि कसरी के भयो, अब यिनीहरूको अभिभावक के भन्छन् सुनौ। नेपाली आउँछ?
नहीं
नहीं, हमारा को नहीं आता सर जी।
त ओ बच्चा कहाँ छ? यहाँ हो। कहाँको बच्चा?
यहाँ मारो यार,
यहाँ हो। यहाँ हो। यो कसको बच्चा हो?
मेरा मेरा
हँ? अनि यो डकुमेन्ट कहाँबाट ल्यायो त?
हाँ?
यो पेपरहरू कहाँबाट बनायो त?
ये कोई बना दिया उधर, किसी ने बना दिया,
किसी ने दिया था भैया जी। इनको बोला कि इसका जबान छै ना तो इसको दे दो, मांग के खा लेगा।
जवान छैन, मांग के खा लेगा। तुम लोग इसको कहाँ से लेके आए और कैसे बनाया ये?
कोई ना कोई छाप दिया होगा।
यसरी छाप्न मिल्दैन नि त नेपालको कागजपत्र, किन छाप्नु भयो त?
हाँ, किसी ने दिया है भैया जी, बाबूजी।
कसले छापेको?
और हमारे तो उधर का नहीं है सर जी, ये तो उधर कोई दे दिया होगा, कोई छाप दिया होगा।
अनि तिमीहरू यिनीहरूले उठाएको पैसा त पैसा राख्छौ नि त राति?
नहीं पैसा क्या उठाया, कोई वैसे ही लिख दिया, तो ये वैसे ही लिख दिया, इतना पैसे
पैसा कहाँ दिन्छन् यिनीहरू? पैसा कहाँ राख्छ? लेखेको त पैसा यो
ये क्या पता
कहाँ उठाएंगे
गलत, यो गलत, गलत।
किसने लिखा है, इसने बताते बच्चे लोग, ये कहता वो वहाँ लिखा
पता नहीं क्या। हाँ बच्चे वैसे ही पहले लिख
यसरी पैसा
वहाँ लिख दिया।
दिया,
उठाएको, बजारमा उठाएको पैसा नाम लेख्छन्,
ए नहीं जी,
यसरी नाम लेख्छन्, यिनीहरू कलेक्सन गर्छन्।
ऐसे वो कोई वो वैसे ही था, लिख दिया होगा कि ये बच्चे को तकलीफ करे, ये करें वो करेंगे, पकड़े तो।
नहीं, ये तुम्हारा इंडिया का पता बताओ जरा।
ये हमारा बहराइच जिला लगता है और घर हमारा पुरैना, जिला मधवापुर।
हाँ, प्रधान का नाम क्या है?
ओ अजय
क्या अजय?
अरे पति का कहा
पति
हाँ, पति का नाम बोलो, पति का नाम।
तो बोले ना
का नाम ओ ललीराम।
हाँ, ललिराम।
हाँ ओ रघुराम।
बच्चेको नाम के हो? बच्चाको, यो बच्चाको नाम। अब अर्को बच्चा खोइ त, त्योसँग गला यहाँ हो त। तिमी नै उसलाई बोलाएको ऊ।
और नहीं तो वो जाना कि वो
तिमी माग्छौ? तिमी पनि माग्छौ? यहाँबाट। तिम्रो नाम के हो?
अनिल,
अनिल। यसको नाम के?
रघुराम।
रघुराम।
हाँ
बिहान यसले गोपाल कमल बताएको थियो नाम, कमल लेखेको छ यसले नाम बिहान।
तो उसमें लिखा होगा, वही बता दिया होंगे।
त उसमे त्यसरी फ्रड कामहरू गर्न मिलेन नि।
वही तो बोलते दूसरा ने लिख कर दिया इसको।
हाँ दिया होगा, कोई टाप दिया होगा, वही लिख दिया।
इन्डिया होइन, अब यसमा होइन, यो तिमीहरूको चलाकी हो,
नहीं क्या चलाकी सर,
नहीं कसम, बच्चे को कसम खा लिया सर जी, तभी तुम आपको विश्वास नहीं बाबू।
यो चलाकी हो। यसरी फ्रड गरेर बिहान नेपाली टोपी खोइ त, खोइ त नेपाली टोपी, टोपी लगाऊ, टोपी लगाऊ, टोपी लगाऊ, टोपी लगाऊ, टोपी पनि प्रमाण, टोपी लगाऊ, टोपी लगाऊ, टोपी नै ठिक छ, टोपी, यो टोपी पहिन, टोपी पहिन, टोपी पहिन।
ये कहाँ नेपाली टोपी कोई दे दिन हो या वो सब चलाकी क्या है। ये फटा पुराना है पड़ा हुआ, कोई लगा दिया होगा, ये ऐसे तो मेरे लगा ले।
मेरे को
हाँ ये
यसरी बराबर बनाऊ, बराबर जसरी लगाएको थियो बिहान उसरी लगाऊ। यसरी नेपाली टोपी लगाएर टिकापुर बजारमा, टिकापुर मात्र भएर थुप्रै कैलाली क्षेत्रको समग्र ठाउँमा यिनीहरू मागेर हिँडिरहेका थिए। त्यहाँ नजिकै झलक तिमीले चाहिँ हाम्रो मित्रले चाहिँ ल्याएर यो रिपोर्टिङ गर्नुपर्छ सर भनेर ल्याउँदाखेरि मैले इलाका प्रहरी कार्यालयमा हस्तान्तरण गरिदिएको थिएँ। अहिले यिनीहरूको डकुमेन्ट यसरी राखिएको छ। यिनीहरूको अभिभावकहरू
ये करवा रहा कोई तुम्हारा बाल करवा रहा था और
आउँदैछन्। यिनीहरू अहिले चाहिँ यसरी हाम्रो छोरा हो भनेर यिनीहरू आएका छन्। अब प्रहरीले चाहिँ अब यिनीहरूको अभिभावकको रोबरमा बरु हस्तान्तरण गर्ने कि के गर्ने भन्ने खालको सल्लाह समन्वय गरेका छौँ। अहिले भारतबाट भारतको मिडिया न्युज 18 का पत्रकार आदित्य वर्मासँग हाम्रो कुरा भइरहेको छ। त्यहाँको बुझ्नुको लागि त्यहाँ नम्बर दिएको छ।
तो मास्टर कह दिया चला वही ले
त्यसपछि अब चाहिँ अब तपाईँहरूले चाहिँ यसलाई धेरैभन्दा धेरै सेयर गर्नुलाई यस्तो समस्याबाट नेपाली टोपी लगाएर नेपाली डकुमेन्ट यसरी प्रमाणपत्र, नेपाली प्रमाणपत्र बनाएर अनि इन्डियन आधार कार्ड, अभिभावकको आधार कार्डहरू छ, यस्तो गरेर चाहिँ नेपालको गल्ली गल्लीमा यिनी बच्चाहरूलाई जिब्रो काटिएको हो कि आँ गर्दा बाबु, आँ गर्दा
तुम्हें चलोगे नहीं बाबू मित्रा करवा कर ले
जिब्रो बचपनदेखि छैन भन्छ नि, यिनीहरू जिब्रो काटेको अवस्था छ। तिम्रो आँ गर्दा यसको पनि जिब्रो छैन, यो दुइटैको जिब्रो छैन। यसरी जिब्रो दुइटै आँ गर्दा, दुइटै आँ गर्दा, दुइटै
करवा तुम्हारा खिमिए चलेगा। उसको कहता है कि बच्चों को बोलो निकाल
उपर खिच्नु होला, जिब्रो तल लगाऊ, जिब्रो तल उपर खिच्नु भनेको छ। हेर्नु यहाँ
तुम्हारा करवा रहा चल यार बैठ यार।
जिब्रो काटिएको छ यसरी, यिनीहरूको जिब्रो काटिएको अनि चाहिँ बोल्न नसक्ने भएर यिनमे लड्को। अब मलाई आदेश वर्माको रिपोर्ट आएको छ, आदेश वर्माको मलाई रिपोर्ट आएको छ। म आदेश वर्मालाई वाट्सएप गरेको थिएँ, न्युज 18का पत्रकार इन्डियनबाट। आदेश वर्माको रिपोर्टको आधारमा म यहाँहरूलाई फेरि भन्नेछु अहिले।
नाम तो लिखा है सर,
नै नाम लिखा है वो नाम नहीं होता, नाम जो छ त्यो भन। बच्चाको नाम के भन?
ये
अनिल, अनिल,
रघुराम, रघुराम, हाँ वो
अब यो अनिल बोला।
हाँ अनिल,
उसका
अनि पिताका नाम, यसको बाबुको नाम
ललीराम, ललीराम।
पप्पू।
देखो, यो ललीराम भनेको छ, उसले
नहीं नहीं, हमारा हमारा उसका पिता
ये तुम
पप्पू भनेको छ।
का।
बोलो, ये क्या?
पप्पू कुनको नाम हो? यसको पिताको नाम के हो?
हाँ पप्पू
पप्पू
पप्पू। पप्पू कहाँ बस्छ? कहाँ
घर में।
वो ये गया चकिया उकिया लेने को, गुदावरी, गुदावरी क्या उधर बसा हुआ, वो उधर बस पार के पास, बस
कहाँ तिमीहरू कहाँ बस्छौ? बसाइ कहाँ छ तिमीहरूको? कहाँ कुन सा बस पार्क?
ये बस टेंट के पीछे।
हाँ बस पार है।
यस्तो खालको समस्या छ। यो तपाईँ सजग रहनुहोला, धेरैभन्दा धेरै सेयर गर्नुलाई, यसलाई सजगता गर्नको लागि। नेपालमा टोपी निकालेर झोलामा राख्यो, त्यो माग्नुको लागि प्रयोग गरेको टोपी हो। यसले बच्चाले यसरी टोपी लगाएर गल्ली गल्लीमा माग्नुको लागि प्रयोग गरेर जिब्रो छैन।
अब गली गली ना मांगे दे, हम नहीं जाने देंगे।
यस्तो समस्या छ, यस्तो समस्या छ। मलाई एक कुरा भन, तिमीहरू यिनलाई माग्न लगाएको किन माग्न लगाएको?
ऐसे खाने के लिए नहीं था बाबूजी,
ये पेट लिए वैसे ही चलाया आया,
हाँ
खाने के लिए नहीं था,
पेट लिए वैसे ही चलाया, चोरी बदमाशी तो नहीं किया
क्या रुक,
खाने के लिए नहीं था, तब बच्चन को भेज दिया कमाने के लिए, रोटी ले
सर। हाँ आटा चावल पैसे वैसे
तिमीहरू आफ्नो हातले काम गर्न सक्दैनौ?
आएगा, कर लेगा बाबूजी, अब कर लेगा।
असला तो करते हैं, चकिया उकिया छीलते हैं।
रुक रुक, यो के लेखेको छ यहाँ? यो प्रमाणपत्र नेपाल सरकार गृह मन्त्रालय जिल्ला प्रशासन कार्यालय कञ्चनपुर महेन्द्रनगर। यो प्रमाणपत्र ध्यान दिएर पढिदिनु होला तथा सबैलाई सुनाइदिनु होला। यो पत्र दिने मान्छेको सानो जिब्रो छ, यिनी कानबाट पनि कम सुन्छन्। यिनको नाम टेकराज पाण्डे हो। टेकराज पाण्डे कसको नाम हो?
तो वही बोलते हैं इसमें
वही तो आपसे बोला,
टेकराज पाण्डे होइन, टेकराज पाण्डे कसको नाम हो?
कोई निकाल दिया होगा, उसी में
वही तो आपसे बोला कि किसी ने बना करके दिया
यिनको सुन,
नाम पड़ा
बच्चे को,
यिनको चुप र चुप र, यिनको
होगा और क्या सर।
उसी को ना
नाम बाहुन हो। यिनको घर कञ्चनपुर जिल्ला महेन्द्रनगर नयाँ कटान भन्ने गाउँमा छ। यिनको 3 बहिनी र 2 भाइ छन्। यिनको 2 बहिनी हात खुट्टा छैन दुई बहिनीको, र एक दिदी विवाह यही मिति 2076 साल 2 महिना 15 गते भएको थियो। विवाहको सरसामान खर्च ल्याई राखेको थियो। अचानक घरमा आगो लागेर सारा सामान तथा विवाहको खर्च पनि जलेर नष्ट भयो। त्यस घरमा यिनको आमा बुवा एक बहिनी पनि सुती राखेको थियो। उनीहरू पनि जलेर अस्पताल छन्। आमा बुवा जलेको भनेको छ यहाँ होइन छन्।
हाँ वही कोई टाप दिया होगा सर,
यिनको रुको रुको रुको, नहीं ज्यादा ज्यादा
किसी का जला हुआ है।
नहीं मानता तो इसको रख लो और क्या, रख लो,
चुप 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 चुप, नहीं चलाकी चलाकी मत बनो।
है क्या
रख लो,
कञ्चनपुर और
हम चला के करते हैं
चलाकी क्या
फोटोकपी है तुम्हारे पास, फोटोकपी भी है दूसरा।
है।
कञ्चनपुर जिल्लाको प्रहरी प्रशासनमा जाँच गरियो, सबै कुरा सही निस्केपछि यिनीहरू कञ्चनपुर जिल्लाको प्रशासनद्वारा नै प्रमाणपत्र बनाइएको छ भनेर यसरी ब्ल्याकमेलमा गरेर यसमा सबै खर्च दिनु, सामान दिनु, कपडा दिनु, साबुन दिनु, जिन्स सामान दिनु भनेर यो प्रमाणपत्र पनि छ।
क्या दूसरा फोटो
यिनीहरूको पाण्डे भनेर यसमा उल्लेख गरेको छ।
कमाए है
दुईवटा पत्र अलग अलग छन् भने यिनीहरूको नाम चाहिँ उता रघुराम के के नाम भन्छन्, अनि बाबुको नाम के अरे, बाबुको नाम के अरे ललिलाम, अनि उसले सद्दाम भन्छ।
मालूम है लाली ला।
अघि आएकोले के भन्छ? अघि आएकोको नाम के हो?
वही तो बोल रहे हैं कि सर इसमें कोई लिख दिया होगा, वो ऐसे ऐसे बना दिया होगा इसे।
भनेपछि यो टोटल्ली नै छोडो छोडो छोडो, ज्यादा ज्यादा सिकाउ मत। यसको नाम जागिर छ। जागिर भनेपछि तुम लोग धर्म कौन मानते हो, कौन सा?
प्रभु को मानते हैं सर।
पर यसरी हेर्दाखेरि यिनीहरू अब जागिर नाम भएको मान्छे छ छैन। अब बच्चाहरू यसरी छन्। अब यिनीहरू कहाँबाट आयो, कसरी आयो, के आयो थाहा छैन। अब यसरी यहाँ समस्या आज यिनीहरूले दिनभरि चाहिँ यहाँ बर्बाद गरेका छन्। अब पत्रकारको रिपोर्ट आएपछि त्यसपछि म तपाईँहरूलाई सार्वजनिक गर्नेछु।